नमस्कार सबैजनालाई, फेरि पनि म योना तपाईँहरूको सामु अब अटिजम अनि स्पेसल निड्सहरूकै कुरा गर्नु लागि आइरहेको छु। आज चाहिँ म तपाईँहरूलाई स्पेसली आजको टपिक चाहिँ मेरो अटिजममै कभर हुन्छ भनौँ न है। के भन्न चाहन्छु भने चाहिँ अब हाम्रो प्रायः अटिजममा नानीहरू बोल्नु सक्दैन या राम्रोसँगले बोलिआएको छैन या अब नन भर्बल जो बोलेकै छैन, उनीहरूमा कसरी काम गर्ने है। अब जहाँ चाहिँ थेरापी पुगेको छैन, अब थेरापी गर्नेहरूलाई त प्रायः कुरो थाहै नै छ है। आजको यो भिडियो चाहिँ स्पेसली उहाँहरूको लागि हो, जो उहाँ पेरेन्ट्स या केयर गिभर जो नि हुनुहुन्छ नानीहरूसँग, जहाँ चाहिँ अब थेरापीहरू अहिलेसम्म पुगेको छैन या गर्नु पाएको छैन है। बोली नआएको या नबोल्ने नानीहरूलाई चाहिँ कसरी काम गर्ने भनेर है। अब जो नानी चाहिँ बोल्दैछ या ब्याब्लिङ गर्दैछ होइन, उनीहरू अटिजम स्पेक्ट्रम डिसअर्डरमा छ है। उनीहरूलाई कम्युनिकेसन कसरी स्टार्ट गर्ने? पहिला त उनीहरूको लागि आँखाले देख्ने कुरोहरू उनीहरूलाई छिटो याद हुन्छ है, उनीहरूले छिटो टिप्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ फर्स्ट कुरो चाहिँ आफ्नो फ्यामिली मेम्बर्सलाई चिनाउनु पर्यो। मैले पहिलाको भिडियोमा सेयर गरेकै छु यो कुरा है, तर पनि तपाईँहरूको आज पनि फेरि भन्दैछु। घरको मान्छेको सबैजना तपाईँ परिवारको, तपाईँ परिवार भन्दाखेरि पनि अब अहिले त प्रायः आमा बाउ नानी बाजे बोजू हुन्छ है। अनि आमाको, बाबाको, नानीको अलग अलग फोटोहरू लिएर चाहिँ उसलाई सधैँ उसको बोल्ने नानीको कुरा गर्दैछु है, यो चाहिँ अगाडिपट्टि राखेर पहिला तपाईँहरूले सधैँ भन्नु पर्यो, आमा, बाबा, नानीको नाम के हो। अब जस्तै युनिसा, मेरो छोरीको नाम युनिसा होइन। अब अहिले चाहिँ अब तिनजनाको कुरा गरौँ, आमा, बाबा, युनिसा भनेर सधैँ तपाईँले नानीको अगाडि राखेर भन्नु पर्यो। अर्को स्टेप, नानीलाई कुन चाहिँ हो या कुन हो आमा कुन हो, बाबा, बाबा कुन हो, नानी आमा कुन हो, युनिसा कुन हो भनेर उसलाई गर्नु देखाउनु लाउनु पर्यो। अब उसले देखाउनु सकेन भने आफ्नो औँला, आफ्नो हात लगेर उसको हात उठाएर त्यो आमा, बाबा, नानीको नाम भन्दा त्यहाँ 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 पोइन्ट गर्नु तपाईँले गराउनु पर्यो है। त्यहाँदेखि आउँछ अर्को, अब आमालाई आमा कुन हो मलाई देऊ भनेर त्यो अब त्यो तपाईँले सिकाउँदैछ उसलाई, त्यो त बिस्तारै बिस्तारै हुन्छ, एकै तालमा सबै कुरो तपाईँले गर्नु सक्नु हुँदैन है, यो तपाईँलाई अहिले नै भनेको। त्यहाँदेखि आमालाई उठाएर आमा भनेको को हो भने आमालाई उठाएर दिन्छ, बाबा भनेपछि बाबाको फोटो दिन्छ, अनि युनिसा भनेपछि युनिसाको फोटो दिन्छ है, ऊ गर्छ। त्यहाँदेखि चाहिँ तपाईँले नेक्स्ट स्टेप, तपाईँले हातमा जुनै पनि फोटो लिएर यो को हो भनेर क्वेसन गर्नु पऱ्यो, नानीलाई प्रश्न गर्नु पऱ्यो। त्यहाँदेखि नानीले अब नभन्ला फर्स्टमा, कि भन्नु पनि सक्छ अब तपाईँहरूको होइन। त्यहाँदेखि युनिसा या आमा आफूले भन्नु पऱ्यो, बाबा, अब नानीले सबै भन्नु आ आ भनेर तपाईँले गर्नु लाउनु पऱ्यो। अब टाइम लाग्छ कतिलाई, कतिले भनिहाल्नु सक्छ है। अब जो नानीहरू बोलेको छैन, नन भर्बल, अब मैले यो भन्नुको मतलब चाहिँ तपाईँहरू सबै मैले भने जस्तो गर्नुपर्छ भनेको चाहिँ होइन। जहाँ चाहिँ थेरापी पुगेको छैन होइन, थेरापीहरूमा तपाईँहरू जानु भएको छैन नानीलाई, अब नानीहरू ठुलो भइसकिसक्यो, तपाईँहरूले केही गराउनु भएको छैन भने चाहिँ यो कुरोहरू गराउन सक्नुहुन्छ भनेर चाहिँ मैले भन्नु खोजेको है। अब नन भर्बल जो नानीको बोली आएको छैन या बोलेको छैन, उनीहरूलाई के गराउनु सक्नुहुन्छ? उनीहरूलाई तपाईँहरूले फुक्नु लाउनुहोस्। अब पाइपमा फु फु या क्यान्डलहरू राखेर त्यो क्यान्डललाई निभाउनु सिकाउनुहोस्। फु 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 गरेर आफूले फुकाउँदै फुक्नु सिक्नु पऱ्यो नानीले बोल्नुभन्दा अगाडि है, त्यो याद राख्नुहोस्। फु फु फु, ओरल मसाज भन्छ, मसाज गर्नु पऱ्यो तपाईँहरूले नानीको यो डल्लै भाग होइन, हातले सधैँ बिहान जब नानीहरू उठ्छ, उठेर त्यति बेला यसरी दुईवटा हातले मजाले तपाईँहरूले मसाज गर्नु पऱ्यो होइन। अब सक्यो भने नानी सानै छ भने चाहिँ भित्र पनि मसाजहरू गर्छ होइन। अनि अब अरू नानीहरू ठुलो भइसकेको छ भने चाहिँ नानीलाई जिब्रो निकाल्नु लगाउनुहोस् तपाईँहरूले। अब नानीले आ गरेको बुझ्दैन भने चाहिँ खानेकुरो अब पिमपम हुन्छ या मह हुन्छ, नानीहरूलाई कुल्ले कुरो मनपर्छ होइन, नानीहरूलाई चाहिँ मह चम्मचमा केमा हल्का दलेर त्यो जिब्रोलाई माथि तल यता उता गर्नु लगाउनुहोस्, त्यो जिब्रोको एक्सर्साइज हो। योहरू सबै तपाईँहरूले गर्नुपर्छ, तर सधैँ गर्नुपर्छ, तपाईँले एक दिन गरेर छोडेर हुँदैन। त्यहाँदेखि तपाईँहरूले यो चाहिँ अब बोल्ने नानी होस् या अब जो चाहिँ अब बोलेको छैन, बोलिआएको छैन, उनीहरूलाई ब्याब्लिङ गर्छ, उनीहरूलाई चाहिँ तपाईँहरूले आमा भन, बाबा भन भनेर हुँदैन, तपाईँहरूले साउन्ड सिकाउनु पऱ्यो। शब्दभन्दा अगाडि उनीहरूको चाहिँ साउन्ड्स, जस्तै आमा भन्दा आ भन्छ होइन हामीले, आ, बाको बाबाको बा, ब, योहरू नानीले पहिला भन्नु सक्नु पऱ्यो, उसको मुख खोलिदिनु पऱ्यो है। तपाईँहरूले अहिले अब यतिसम्म चाहिँ म तपाईँहरूलाई गाइड गर्नु सक्छु होइन। अब अभियसली म डक्टर होइन है, म अब थेरापिस्ट पनि होइन। अब कतिवटा चाहिँ म मेरो युनिसालाई जसले थेरापी गराउँदैछ ऊ एबिए थेरापिस्ट हो, अप्लाइड बिहेभियर थेरापिस्ट, जुन चाहिँ थेरापिस्ट चाहिँ खालि अटिजम स्पेक्ट्रम डिसअर्डरको नानीहरू स्पेसिफिकली उनीहरूलाई नै ट्रिट गर्ने, उनीहरूलाई नै डिल गर्ने थेरापी हो है एबिए थेरापी भनेको। उहाँलाई म सोधेर कतिवटा तपाईँहरूलाई गाइड गर्दैछु होइन, किनभने अब उहाँलाई थाहा छ मेरो जर्नीको बारेमा, अनि उहाँले पनि मलाई गाइड गर्नुहुन्छ। मेरो कोही के क्वेसन्सहरू कति पेरेन्ट्सहरूले मलाई सोध्नुहुन्छ, कतिवटा कुरो के भन्नुहुन्छ, म उहाँसँग कन्सल्ट गर्छु, तपाईँहरूलाई त्यसकै फिडब्याक पनि म दिन्छु होइन। तपाईँहरूलाई थाहै छ कतिजनालाई होइन, तपाईँहरू सायद बात पनि मार्नु भएको होला उहाँसँग। अनि यो कुरोहरू चाहिँ म तपाईँहरूलाई किन भनेको भन्दाखेरि चाहिँ अब मैले भनेर तपाईँहरूले गर्यो र तपाईँहरूले केही इम्प्रुभमेन्ट देखेन भनेर भन्दाखेरि चाहिँ अब यो चाहिँ मैले तपाईँहरूलाई खालि अब जुन चाहिँ एउटा थेरापीमा गराउँछ, जुन चाहिँ गराउनु पर्ने हो हामीले पनि, अब त्योहरू चाहिँ जुन चाहिँ यो चाहिँ बेसिक भन्नुको चाहिँ यो चाहिँ सुरुवातको मात्रै कुरोहरू मैले तपाईँहरूको माझमा चाहिँ सेयर गरेको। अब म थेरापिस्ट भए पो म तपाईँहरूलाई डिटेलमा भन्नु सक्थेँ होइन, तर यो कुरोहरू चाहिँ सानो सानो कुरो हो, तपाईँहरूले चाहिँ गराउनुपर्छ। नानीले फुक्नु सक्नु पर्यो, नानीले आ गर्नु सक्नु पर्यो होइन, नानीले पाइपबाट पिप्सिङबाट पानी पिउनु सक्नु पर्यो, स्ट्रबाट होइन गरेर चुस्नु सक्नु पर्यो। त्यो सबै हाम्रो एक्सर्साइज हो। अब चुइङगम खानु सक्छ नानीले भने त्यो पनि एउटा राम्रो कुरो हो, चुइङगमलाई पनि चबाउनु दिनुहोस् है। त्योहरू सबै हामीले गर्नुपर्ने हुनेछ है। अब यो हो जुन चाहिँ नानीले कान सुन्छ उनीहरूमा बोल्ने चान्सेस त अलमोस्ट 100% हुन्छ, अन्टिल एन्ड अनलेस अब त्यसमा कुनै अब अरू कन्डिसन्सहरू हुँदैन होइन। यो चाहिँ किनभने अब कान नसुन्ने भए पो उनीहरूलाई बोल्न सुनेको छैन, उनीहरूलाई के हो भन्ने थाहा हुँदैन र उनीहरूकोमा त्यो बोली आउँदैन। कान सुन्दैछ भनेपछि उनीहरूले सबै कुरोको उनीहरूलाई थाहा छ, यति हो उनीहरूले बोल्नु सकेको छैन। अब उनीहरूको किन बोल्नु सकेको छैन त्यो हामीलाई थाहा छैन, मेबी अब भित्रको मसल्स पो कमजोर छ कि होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसमा काम गर्नुपर्छ है। I hope हुन्छ नि, अब म आशा गर्छु कि मेरो यो सानो सानो अब टिप्सहरू तपाईँहरूलाई काम लाग्छ होला भनेर, तपाईँहरूले अप्नाउनुहुन्छ होला, गर्नुहुन्छ होला भनेर है। हुन्छ त आजलाई यति नै। Thank you so much.